स्किल, आफ्नो नलेज, ज्ञान चाहिँ अपग्रेड गर्नुपर्छ। ए मलाई त यतिले पुग्छ भन्ने चाहिँ हुन्न होइन। मैले पैसाको कुरा गरेँ होइन नि, फेरि मलाई यतिले पुग्छ यतिले पुग्छ भनेर पैसाको कुरा गरेँ चाहिँ होइन, मैले ज्ञानको कुरा गरिरहेको छु है यहाँ। म पनि धेरै ज्ञानी मान्छे त होइन, जे जति मैले पढेको छु त्यो पढेको चिज चाहिँ मैले जिन्दगीमा अपनाउँदैछु होइन। पढेर मात्रै पनि भएन, जिन्दगीमा त्यसलाई अप्लाई पनि गर्नु पर्यो। धेरै कुरा सिक्न बाँकी नै छ, धेरै माथि जानु नै छ, धेरै चढ्नु पनि छ। त्यो चढ्दा चढ्दै कहिलेकाहीँ लड्न पनि सक्छ, तल झर्न पनि सक्छ, फेरि उठेर फेरि प्रयास गर्ने नै छु। तपाईँहरू पनि प्रयास चाहिँ नछोड्नु होला। विदेश जानु नै ठुलो कुरा पनि होइन, गर्नेले नेपालमा पनि धेरै कुरा गरिरहेछन्। तर हो अब कुनै कुनै अवस्थामा चाहिँ नेपालमा बसेकोहरूलाई चाहिँ नपत्याउन सक्छ। अब म नेपालमा भएको भए म यति बोल्न पनि बोल्दिनँ थिएँ होला, तर म विदेश आइसकेपछि चाहिँ म यतिको बोल्न सकेको हो, किनकि मेरो भ्याल्यु नै थिएन जस्तो लाग्छ कि मलाई नेपालमा चाहिँ। अब यतिसम्म बोल्न सक्नु पनि एउटा प्लस पोइन्ट भनौँ कि मैले अपग्रेड गरेको भनौँ होइन। अब यतिसम्म बोल्नु अब सकिँदैन, बिस्तारै डेभलप हुने स्किल हो होइन। कहिलेकाहीँ त बोली पनि निस्किँदैन, के बोल्ने के बोल्ने हुन्छ। तर आज म ननस्टप बोलेको बोलेको छु। काम भयो भने त अनि बोल्न नि मन लाग्दैन होइन, त्यो भिडियो बनाउनु नि मन लाग्दैन। तर आज कति कोठामा बनाउने, कति मोटो भ्लग गर्ने भनेर चाहिँ यसरी क्यामेरा बोक्दै भ्लग गरिरहेको छु। अब यो गाडीको मान्छेहरूले यो के बौला आयो भन्न पनि सक्छन् होइन। अब तिनीहरूले मलाई न एक रुपियाँ दिने हो, न तिनीहरूले मलाई साथ सपोर्ट दिने हो। आफ्नो जिग्री दोस्त आफै हो। त्यही भएर चाहिँ आफ्नो लागि आफैले गर्नुपर्छ, कसैले आएर गरिदिँदैनन्। आफ्नो रिस्क आफैले उठाउनुपर्छ। अगाडि बढ्ने कि तल झर्ने कि माथि खस्ने कि माथि चढ्ने कि उक्लिने कि, त्यो अब हाम्रै हातमा छ। यता यो सानो बाटोमा पनि हेर्नु, अब तपाईँहरू यो ट्राफिक लाइटहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर बाटोमा हिँड्नेहरूको लागि पनि बत्ती चाहिँ जडान भएको छ। यहाँको अब ढल हेर्नु पऱ्यो नि, यस्तो छ कि यहाँको ढल होइन, एकदम सफा छ कि। अब यो खासमा चाहिँ के को पानी भन्दाखेरि चाहिँ अब सिङ्कको पानी हुनसक्छ, हात धोएको होइन, अनि बाथरुममा नुहाएकोहरू चाहिँ यहाँनिर गएको हुनसक्छ। यहाँ फिजहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। यहाँ चाहिँ अब टोइलेटको ढल मिसाउने होइन, त्यस्तो त्यस्तो काम चाहिँ हुँदैन फेरि यहाँ। अनि यहाँ सिङ्कमा हुन्छ नि त्यो हात धुने ठाउँमा अथवा त्यो भाँडा धुने ठाउँमा त्यो खाएर अथवा पकाएर बाँकी भएको तेल हुन्छ नि, त्यसमा पनि सिङ्कमा खनाउनु मिल्दैन कि, जरिवाना लाग्छ होइन। त्यो सिङ्कमा त्यो हात धुने ठाउँमा चाहिँ फाल्न मिल्दैन त्यो तेललाई। तेल सोख्ने छुट्टै एउटा कपडा टाइपको के हुन्छ होइन, त्यसमा चाहिँ उ गरेर चाहिँ प्याक गरेर चाहिँ त्यसलाई चाहिँ ढिक्का बनाएर चाहिँ फाल्नुपर्ने हुन्छ। एकदम झन्झटिलो काम हो। झन्झटिलो भन्दा पनि एउटा पर्यावरण वातावरणको लागि चाहिँ एकदम राम्रो काम हो भनौँ न। यो यस्तो छ बाटो यहाँको, एउटा तलको बाटो, एउटा यो माथिको बाटो, अर्को बाटो माथि छ, त्यसपछि अर्को बाटो पनि उतापट्टि छ। पुरा यो झमेला छ, यो फर्स्ट फर्स्टमा आउनेहरूले त हराउँछ बाटो। यहाँ पनि एउटा जङ्गल टाइपको के के टाइपको छ यहाँनिर होइन। अब एउटा बोतल चाहिँ खसेको छ तल होइन, एउटा बोतल चाहिँ खसेको छ। अब नेपालमा भए भए यहाँनिर के यो डस्टबिन रहेछ भनेर फालाफाल हुन्थ्यो होला, तर यहाँनिर के मिस्टेकली खसेको हुनसक्छ। त्यो अरू चाहिँ अब त्यहाँ एउटा के छ त्यहाँनिर एउटा प्लास्टिक जस्तो छ होइन त्यहाँनिर। नेपालमा भएको भए त्यहाँ फोहोरको भइसक्थ्यो कि डङ्गुर भइसक्थ्यो होइन, तर यहाँ चाहिँ त्यसो फोहोर जथाभावी फाल्ने त्यस्तो चाहिँ हुन्न। कोही कोही हुन्छ नि, यहाँनिर पनि फोहोर गराएको छैन यो सबै। अब के गर्ने यार, फोहोर भएको यहाँनिर टिन फालेको छन्, त्यहाँनिर बोतलहरू फालेको छन् होइन, त्यहाँ बोतल फालेको छन्, फेरि सिसीहरू फालेको छन्। मैले फालेँ भनेर यहाँ मलाई समाउन पनि सक्छ, त्यही भएर म भागिहाल्छु यहाँबाट। यहाँ हेर्नु अब यहाँनिर अब अन्डरग्राउन्ड अन्डरपासिङ के भन्ने होइन, यहाँ एउटा बाटो यो बाटोमा जाने यो भर्याङ छ, यहाँनिर यो ठाउँमा जाने भर्याङ छ। यो बाटो यस्तै छ यहाँनिर टक्क एकदम खिलो बनाएको छ। यो पिल्लर एकदम ठुलो छ होइन, फ्लाइओभर भने चाहिँ के भन्छ यसलाई होइन। यहाँनिर एउटा ठुलो फलामको जोडेर चाहिँ बनाएको छ, एकदम आश्चर्यजनक। अब नेपालमा पनि ठाउँमा हुनुपर्ने मान्छे ठाउँमा आइसकेपछि चाहिँ बन्छ भन्ने आशा सबैको आशा नै छ होइन। यो चाहिँ हाइवे टाइपको हो, यहाँ बिचमा चाहिँ डिभाइडर लगाएको छ। अब उतापट्टि जान मन छ भने सिधै जान चाहिँ मिल्दैन, उतापट्टि गएर चाहिँ पारिपट्टि गएर चाहिँ युटर्न लिएर चाहिँ आउनुपर्ने हुन्छ, बाटो मिस्टेक भइहाल्यो भने पनि। अनि अर्को एउटा राम्रो कुरा चाहिँ के देखाउँछु भन्दाखेरि चाहिँ तपाईँहरूलाई यहाँनिर एउटा पोस्टर टालेको हुन्छ कि यो छ नि, सी लेभलबाट चाहिँ 25 मिटर माथि छ भनेर चाहिँ भनेको छ होइन। यो सुनामी आउँदाखेरि चाहिँ यो लेभल कति छ भने चाहिँ अब 50 मिटर चाहिँ अगाडि इभ्याकुएसन केही गरी चाहिँ सुनामी आइहाल्यो भने चाहिँ माथि जा भनेर चाहिँ भनेको छ। अब यो पोलमा चाहिँ 25 मिटर देखाएको छ। अब अझै माथि गयो भने चाहिँ मिटरहरू बढ्दै गइसकेपछि चाहिँ सुनामी आए पनि त्यो पानीले चाहिँ असर नहुने टाइपको हुने गर्दछ। अनि अर्को चाहिँ के राम्रो भन्दाखेरि चाहिँ यो फायर हाइड्रेन्ट भनेको छ, जस्तै यो रातो कलरको साइनबोर्ड छ नि, अब यो काहीँ आगो लागि भइहाल्यो भने चाहिँ अब त्यो बालेर नै भर्ने जस्तो होइन। न्यु रोडभित्र अथवा भित्र चाहिँ त्यहाँनिर आगो लागि भएर अब दमकल त भित्र छिर्दैन, त्यही भएर चाहिँ फायर हाइड्रेन्ट भयो भने चाहिँ अब सानो गाडी अब मोटर भए पनि अब होइन ठ्याक्क खोल्यो, खोलिसकेपछि पाइप फिट गर्यो अनि कहाँ आगो लाग्यो त्यहाँनिर त्यो पाइपले चाहिँ हामीले आगो निभाउन सक्ने क्षमता चाहिँ हुन्छ होइन। त्यही भएर चाहिँ त्यो भिजन भएको मान्छेहरू चाहिँ ठाउँमा आउनुपर्छ भन्ने कुरा चाहिँ त्यही हो कि भिजनै छैन, फ्युचरै नभएको मान्छे ठाउँमा आएर पनि त्यो गद्दीको त्यो पोजिसनको कुनै अर्थ रहँदैन। त्यही भएर चाहिँ राम्रो मान्छे चाहिँ चुन्न जरुरी छ। अहिले चाहिँ कति भयो त, अघि 25 हो कि कति थियो, अहिले 35 मिटर चाहिँ भएको छ। यहाँ कसैले स्कुटर चाहिन्छ भने चाहिँ यहाँ फालेको छ होइन, टक्क लाएर यहाँनिर लिन आउन सक्नुहुनेछ। जापानमा चाहिँ त्यही हो कि अब पुरानो वस्तुहरूलाई चाहिँ फाल्नको लागि छुट्टै पैसा लाग्छ होइन, जस्तै साइकलहरू, खाटहरू त्यस्तो त्यस्तो। त्यही भएर चाहिँ यिनीहरूले साइकलहरू कहीँ नयाँ ठाउँमा सर्नु पऱ्यो भने चाहिँ यिनीहरूले चाहिँ यत्तिकै छोडेर जान्छ कि जहाँ बसेको त्यहीँ छोडेर जान्छन् कि। हाम्रो अपार्टमेन्टमा पनि छ त्यहाँ साइकलहरू, लगभग छ सातवटा जति साइकल यत्तिकै छोडेर गएको छ कि, बाइक पनि छ कि यत्तिकै छोडेर गएको। अब पहिला काम गरेकोहरू के अब उनीहरू लिन पनि लिएर जान पनि अप्ठ्यारो होइन, यहाँ डम्पिङ गरौँ अथवा फालौँ भन्दाखेरि नि छुट्टै पैसा तिर्नु पर्ने, त्यसो भएर यत्तिकै छोडेर जाउँ। अनि अर्को एउटा राम्रो कुरा चाहिँ के भन्दा चाहिँ यो अब यस्तो यस्तो सिसाहरू चाहिँ राखेको हुन्छ यो निस्किने बाटोमा अथवा त्यस्तो त्यस्तो चाहिँ राखेको हुन्छ। अब नेपालमा पनि एक दुई ठाउँमा राखेको देखेको थिएँ, त्यसपछि एक हप्तापछि दुई हप्तापछि त्यो ऐनै हुन्न। अब चोरले चोरेर लान्छन् कि बाँदरले उप्काउँछन् कि दुई खुट्टा भएको बाँदरले उप्काउँछन् कि। ल साथीहरू, त्यति नै हो आजको भिडियोमा। भिडियो अन्तिमसम्म हेरिदिनु भएको भए चाहिँ एकदम धन्यवाद। यस्तै भिडियोहरू चाहिँ म ल्याउँदै गर्छु। मेरो रुम पनि आइपुगेँ, अब जुस एउटा टक्क खाएर चाहिँ एनर्जी फेरि जेनेरेट गरेर चाहिँ एडिटिङ गर्ने हुन्छ कि अब पढ्नुपर्ने हुन्छ कि अब के गर्नुपर्ने हुन्छ त्यो चाहिँ गरौँला। डेली भिडियो चाहिँ बनाउन सकिँदैन होइन, एकदम गाह्रो काम हो यो भिडियो बनाउनु भनेको। अब स्टकमा चाहिँ राखेर चाहिँ एडिट गरेर चाहिँ अब त्यो बनाउनु पर्ने हुन्छ, आफैलाई पनि प्रेसर नपरोस् होइन। अब युट्युब भनेर दिनभरि रातभरि युट्युबकै बारेमा सोचेर पनि हुन्न नि त। यो घर पनि चिटिक्क छ कि हेर्नु नि। यति भन्दै म बिदा चाहन्छु। हस्त, जय नेपाल, जय देश।